हो। राष्ट्र र राष्ट्रियताको सवालको कुरा छ। सामाजिक न्याय, समानता र संविधानको रक्षाका लागि सदैव खम्बा झैँ अगाडि बढेको, नेतृत्व गरेको, देशलाई यो अवस्थासम्म ल्याउनको लागि अहोरात्र खटेको पार्टी नेकपा एमाले, जसमाथि चारैतर्फबाट सङ्गठित रूपमा आक्रमण भइरहेको अवस्था छ र जसलाई हामीले यो चुनावमा चिरेर यथार्थता जनताको सामु लिएर अगाडि बढ्नु छ। त्यसैले म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आम नेकपा एमालेको कार्यकर्ताहरूको बिचमा यो कुरा राख्न चाहन्छु कि तपाईँ हामीले गाउँ गाउँमा टोल टोलमा गएर झुट र अविश्वासको खेती लिएर हिँडेका नयाँ भन्नेहरूको कुरालाई चिर्नु पर्नेछ। वास्तवमा उहाँहरू नयाँ नयाँ होइन, किनकि उहाँहरू हरेक क्षेत्रमा कुनै न कुनै ठाउँमा जिम्मेवारी लिएर जनताको म्यान्डेट पाएर पनि जनताको मतलाई आत्मसात गरेर स्वीकारेर कार्यकाल पुरा नगरिकन लोभ, पाप र उच्च आकाङ्क्षा लिएर फेरि पनि प्रधानमन्त्री बन्छु भनेर एकल दौडमा हिँडिरहेका छन्। तपाईँ हामीलाई कल्पना गर्नुहोस् त, उहाँलाई 79मा हामीले आफ्नो कार्यकाल पुरा गर्नुहोस्, आफ्नो क्षेत्रलाई विकास गर्नुहोस्, अगाडि बढाउनुहोस् भनेर मत दिएर पठाएका थियौँ। उहाँहरूले जिम्मेवारी कसरी पुरा गर्नुभयो तपाईँ हामीले देखिरहेकै छौँ। अबको राजनीति भनेको फेसबुक, सामाजिक सञ्जाल, लाइक, कमेन्ट र सेयरबाट चल्दैन। म यहाँहरूलाई, तमाम पत्रकार मित्रहरू पनि हुनुहुन्छ, त्यसैले देश विदेशमा रहनुहुने नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई यो कुरा स्मरण गराउन चाहन्छु कि आज भानुचौकमा नेकपा एमालेको कार्यक्रममा उपस्थिति भएका तमाम जनसमुदाय भनेको कोशी प्रदेशको 14वटा जिल्लाबाट लिएका समुदाय होइनन्। यो भनेको नेकपा एमालेको उम्मेद्वार, नेकपा एमालेको कार्यकर्ता र भोटर्सहरूको, यहाँको जनताहरूको प्रतिनिधित्व हो। उहाँहरूको उपस्थिति छ भन्ने कुरा यहाँहरूले हेक्का राख्नुपर्ने हुन्छ। होइन भनेदेखि हामी झुट र गलतको खेतीलाई लिएर अगाडि बढिरहेको छौँ। यो कुरालाई बुझ्न पनि यहाँहरूलाई म विनम्र आग्रह गर्दछु। यसै प्रसङ्गमा म यो कुरा भन्न चाहन्छु, नेकपा एमाले हाम्रो उम्मेदवारी क्षेत्र नम्बर 1 सुनसरीमा बढाइरहँदाखेरि तमाम पार्टीले र स्वतन्त्र भन्नेहरूले उठाएका उम्मेदवारहरूसँग एकपटक तुलना गरेर एकपटक हेर्न पनि म यहाँहरूलाई आग्रह गर्दछु। किनकि अगाडि वक्ताहरूले भन्नुभयो, भनिसक्नु भएको छ, यहाँहरूलाई म रिपिट गर्न चाहन्न। आफ्नो बौद्धिकता, कार्यक्षमता, देश विदेशको अनुभवहरूलाई सँगालेर सुनसरी क्षेत्र नम्बर 1 का 27वटा वार्डलाई विकास र समृद्धिमा अगाडि बढाउनको लागि युवा र महिलाको प्रतिनिधित्व तपाईँहरूको बिचमा नेकपा एमाले लिएर आएको छ। यो कुरालाई पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। यसै गरी नेकपा एमालेकै सूर्यध्वजवाहक झन्डा बोक्ने उम्मेदवारहरूलाई भोट किन अथवा नेकपा एमालेकै जित किन भन्ने सन्दर्भमा राष्ट्र, राष्ट्रियता र संविधानको रक्षाको लागि फेरि पनि नेकपा एमाले संसदमा बहुमत लिएर आफ्नो नेतृत्वमा सरकार बनाएर राष्ट्र राष्ट्रियताको लागि सुखी नेपाली, समृद्ध नेपालको जुन राष्ट्रिय आकाङ्क्षा लिएर अगाडि बढेको छ, त्यो आकाङ्क्षालाई पुरा गर्नको लागि पनि यहाँहरूको मत एक मना एक छापको रूपमा चाहिँ सूर्य छापमा आउन आवश्यक छ र सूर्य छापका प्रतिनिधिहरूलाई, उम्मेदवारहरूलाई जिताएर पठाएर संसदमा बहुमत ल्याउनको लागि पनि यो कुरा आवश्यक रहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यसै गरी सुनसरी, सिङ्गो सुनसरीको विकासको लागि सुनसरी जिल्ला कोशी प्रदेशको 14वटा जिल्लामध्ये एकदमै पर्यटनको सम्भावना भएको क्षेत्र हो। यो शैक्षिक हब हो। बीपी जस्तो हस्पिटल भएकोले यसको सुधार र उन्नति गरिसकेपछि शैक्षिक शिक्षा।
स्वास्थ्य र पर्यटनको एकदमै सम्भावना भएको क्षेत्र भएको कारणले यो सबै विकास गर्नको लागि र अहिलेको अवस्थामा सुनसरी क्षेत्र नम्बरको पहिचान जसरी देखिन्छ धार्मिक रूपमा, सांस्कृतिक रूपमा र यसले जुन तरिकाको पूर्वको एउटा सँगै राजनीतिक रूपमा पनि नेकपा एमालेको गढ भएको सँगैको रूपमा आफ्नो पहिचान बनाएको छ। यो सबै कुरा हुनुमा नेकपा एमालेको योगदान रहेको छ। फेरिस्तको रूपमा अगाडि हाम्रो प्रमुख वक्ताले भनिसक्नु भएको छ कि यहाँ अहिलेसम्म नेकपा एमाले निरन्तर नेतृत्व गरिरहेको छ र नेकपा एमाले उठाएका व्यक्तिहरूले के गरेको छ, नेतृत्व र विकास गरेको छ। त्यो विकासलाई निरन्तरता दिनको लागि, समृद्धको बाटोमा हिँडाउनको लागि प्रदेश नम्बर 1 को उत्कृष्ट क्षेत्रको बनाउनको लागि पनि यहाँहरूको मत सूर्य ध्वजावाहक उम्मेदवारहरूमा आउँछ, जसले जनताको भावना बुझेको छ, जनताको आवाज बुझेको छ र जनतासँगै छ। किनकि नेकपा एमाले मजदुरहरूको पार्टी हो, महिलाहरूको पार्टी हो, ज्येष्ठ नागरिकहरूको पार्टी हो, विभिन्न क्षेत्रमा उपेक्षित भएका वर्ग र व्यक्ति समुदायहरूको पार्टी भएकोले गर्दाखेरि राष्ट्र र राष्ट्रियता अनि संविधानको हितको लागि गहन गरी सोचेर बुझेर अगाडि बढेर विवेकले मत दिने बेला हो। यसरी नै विवेक प्रयोग गरेर मत दिनुहुन्छ भन्ने कुरालाई आत्मसात गर्दै यहाँहरूको आवाज बनेर हामी दुवै उम्मेद्वार यहाँहरूको आवाज बनाएर यो क्षेत्रको आवाज बनेर सडकदेखि सदनसम्म, घरको कोठादेखि सदनसम्म काम गर्ने प्रतिबद्धताका साथ यहाँहरूको बीचबाट नेकपा एमाले लामो इतिहास भएको पार्टी, जसको सङ्गठन, अनुभव, विकास निर्माणको काम र हाम्रो नीति र नेतृत्व, यी सबै कुराहरूलाई यहाँहरूको बीचमा राख्दै हाम्रो बलियो आधार भनेकै हाम्रो नीति, नेतृत्व, हाम्रो लामो अनुभव भएको सङ्गठन र विकासप्रतिको हुटहुटी नै रहेको कुरा राख्दै यहाँहरूको बीचबाट मेरो छोटो भनाइ अथवा प्रतिबद्धता राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
कामहरू सामाजिक पूर्वाधारको क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइका क्षेत्रमा हामीले गरेका कामहरूको अनगिन्ती श्रृङ्खलाहरू छन् जसको यहाँ लामो चर्चा गर्ने हामीसँग समय छैन। तथापि पनि धरानमा बसेर धरानको आँखाबाट हेर्ने हो भने म धेरै मसिना कुराहरूमा जान चाहन्न। अघि कार्यक्रमको चेयर गर्दा सभापतिजीले धेरै कुराहरू राखिसक्नु भएको छ। मैले धरानको आँखाबाट हेर्दाखेरि हामी वास्तवमा यो धरान एउटा छुट्टै आइल्यान्ड जस्तो छ। तपाईँले तम्बर नदीको किनारै किनारै, कोशीको किनारै किनार सडक बन्यो भने यो छुट्टै एउटा आइल्यान्ड जस्तो हुनेछ। यो छुट्टै आइल्यान्ड हुनेछ, किनभने तलका मान्छेहरू तल तल कुद्छन्। मेरो यो बाटोबाट हिँड भनेर मान्छेले मान्दैन, सबभन्दा छोटो रुट मान्छे कुद्न चाहन्छ। त्यो प्रक्रिया आरम्भ भइसकेको छ। त्यसकारण मैले यो धरानको भविष्यलाई ध्यानमा राखेर म पनि विद्यार्थी कालदेखि यो धरानको तल चैनपुर धरान, चैनपुर धरान हुँदै पैदल यात्रा पनि गरेको, गाडी चढेर हिँडेको पनि धेरै वर्ष भइसक्यो। त्यसरी हेर्दाखेरि वास्तवमा यो धरानको भविष्य कहाँ छ भन्दा धरानलाई धरान बनाउनका निम्ति यो त्रिदेशीय मार्ग, जसलाई सुरुङ मार्ग भनेर हामीले भनेका छौँ, यो धरान लेउती सुरुङ मार्गको लाई हामीले जति उति सक्दो चाहिँ प्राथमिकता दिनुपर्ने मैले महसुस गरेको छु। मैले पनि त्यसको डिपिआर भएको र रेड बुकमा बजेटसम्म परेको चाहिँ अब चाहिँ देखिन्छ र त्यसलाई खानेपानीसँग समेत जोडेर त्यसको बहुविधामा बहुआयामिकताभित्र त्रिदेशीय मार्गलाई उच्च प्राथमिकता दिएर धरान एक स्वर भएर विकास निर्माणमा धरान एक स्वर भएर अगाडि बढ्नुपर्ने मैले देखिरहेको छु। अल्पकालीन हिसाबले खानेपानीको एउटा बोरिङ सिस्टमबाट दुई तिनवटा बोरिङहरू सुरुवात भइसकेको र थप बोरिङको दुईटा प्रक्रिया आरम्भ भएको पनि मैले महसुस गरेको छु यहाँ अन्तर्क्रिया हुँदाखेरि। त्यसरी नै हामीले धरानको बृहत्तर विकासका निम्ति बिपिकेआइएचएसको स्वायत्तता मार्फत सेवा विस्तार गरेर यसको लाइफ लाइनमा शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार विकासलाई विस्तार गर्ने भने अर्को एउटा महत्त्वपूर्ण सम्भावना पनि हामीसँग छ धरानको आँखाबाट हेर्दा। त्यसकारण म भन्न चाहन्छु, यो बहुआयामिक विकासका निम्ति पनि नेकपा एमालेको प्रतिनिधिले यहाँ जित्न जरुरी छ। किनभने नेकपा एमाले नै देशको सबभन्दा ठुलो राजनीतिक दल बनिरहेछ। अब उताका 5000 मान्छे ल्याएर यहाँ जुलुस लाउने, उताका 5000 मान्छे ल्याएर जुलुस लाउने र हुने हो भने त जुलुस त केही साथीहरूका ठुल्ठुले जुलुस देखिन्छन्, तर मताधिकार प्रयोग भएका र आज धरानको मात्रै निर्वाचन क्षेत्र नम्बर 1 का मात्रै जनताहरू यहाँ उपस्थिति भएको घटनालाई हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि नेकपा एमालेको प्रतिनिधिले जित्न जरुरी छ। त्यसको निम्ति सबभन्दा पहिले म सबै खास गरिकन पार्टीका साथीहरूलाई, हाम्रा समर्थक शुभचिन्तकहरूलाई भन्न चाहन्छु, त्यसका निम्ति नेकपा एमाले कुनै यी बट लाएर होइन, नेकपा एमाले एकताबद्ध भएर एक स्वरका साथ, एक लयका साथ, एउटा गतिका साथ नेकपा एमाले प्रस्तुत हुन जरुरी छ। र एमाले एकताबद्ध ढङ्गले प्रस्तुत भएन भने त्यहाँ विपक्षीहरूले पाटको ठोकेर भ्वाल पार्ने कोसिस गर्नेछ। त्यसकारण चुनाव जित्ने पहिलो शर्त भनेको नेकपा एमालेको सिङ्गो पङ्क्ति माथिदेखि तलसम्मको ऱ्याङ्क एन्ड फाइल एउटै लयमा, एउटै स्वरमा, एउटै विधिमा, एउटै तरिकामा कहाँनिर कमी हुन्छन्, कमीलाई सच्याउँदै आत्मसमीक्षा गर्दै कहीँ हामीले त्रुटि गरेका छौँ भने जनताको बिचमा गएर आत्मआलोचना गर्दै नयाँ कामको सुरुवातका निम्ति नयाँ प्रतिनिधिलाई छनौट गर्ने गरी अगाडि बढ्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि पनि नेकपा एमाले राष्ट्रिय राजनीतिमा उदय भएन भने, नेकपा एमालेको उपस्थिति भएन भने मुलुकमा पाँचवटा कामहरू, पाँचवटा चिज चाहिँ अलमलमा पर्छ भन्ने मलाई लाग्दछ। संविधान डिरेल भइसकेको छ। संविधानलाई ट्र्याकमा फर्काएर समयानुकूल संविधानको संशोधन मार्फत, किनभने हाम्रो संवैधानिक अभ्यास र परम्परामा पनि हरेक 10 वर्षमा संविधान प्रयोग र अभ्यासको हिसाबले त्यसको पुनरावलोकन हुने संवैधानिक व्यवस्था छ, हाम्रै संविधानभित्र छ। त्यसकारण यो संविधानले 10 वर्ष व्यतीत गरिसकेका छ। अब यो संविधान प्रयोगको हिसाबले, अभ्यासको हिसाबले कहाँ कहाँ कमी कमजोरीहरू रहे, यो संविधानको पुनरावलोकन हुन जरुरी छ। पुनरावलोकन हुनका निम्ति संविधानमा संशोधन हुन जरुरी छ र यो संविधानका उपलब्धिहरूको रक्षा पनि हुन जरुरी छ। यो नेकपा एमालेको संसदमा बलशाली उपस्थिति भएन भने न त संविधानको रक्षा हुन सक्छ, न संविधानको समयानुकूल परिवर्तन र संशोधन हुन सक्दछ। यो एउटा गम्भीर विषय चाहिँ हाम्रा सामु उपस्थित छ। दोस्रो, हामी जुन खालको संसदीय लोकतान्त्रिक व्यवस्थाको अभ्यास गरिरहेका छौँ, जुन खालको सिस्टम हामीले विकास गरिरहेका छौँ, यो सिस्टममाथि पनि चुनौती आइरहेका छन्। तपाईँले देख्नुभएको छ, पूर्व राजाहरूको फोटो बोकेर पनि मान्छेहरू हिँड्दैछन् र आजको संसदीय लोकतान्त्रिक व्यवस्थाको या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ उन्नत स्तरको लोकतान्त्रिक गणतन्त्र मात्रै हुन्छ। यो गणतन्त्रको विकल्प उच्च स्तरको गणतन्त्र मात्रै हुन्छ। गणतन्त्रमा हामीले कहाँ कमजोरी गर्यौँ, यो व्यवस्थाको रक्षाका निम्ति पनि नेकपा एमालेको जरुरी छ। त्यसरी नै देशको राष्ट्रिय अस्मितामाथि तपाईँले देखिरहनु भएको छ, यदि नेकपा एमाले नेपाल आमाको रक्षा गर्ने कुरा, सीमाको कुरा, सीमाङ्कनको कुरा, राष्ट्रियताको कुरा उठाउँदैन थियो भने एमालेमाथि यति ठुलो प्रहार हुने थिएन, एमालेको अध्यक्षमाथि यति ठुलो प्रहार हुने थिएन। नेकपा एमाले माथि प्रहार भएको एउटा मुख्य कारण नै के हो भने नेकपा एमाले नाकाबन्दीमा पनि जुध्यो केपी ओलीकै नेतृत्वमा। नेकपा एमाले सीमाको बारेमा पनि बोल्यो। नेकपा एमाले सार्वभौम सत्ताको एउटा पहरेदार भएर कुरा उठायो। त्यो हिसाबले पनि नेकपा एमाले माथि आलोचना भइरहेछ। भनेपछि नेकपा एमाले यो देशको सच्चा राष्ट्रवादी शक्ति, सार्वभौम सत्ताको पहरेदार रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी नै नेपाल एउटा विभिन्न जात जाति, भाषा भाषी, संस्कृति, बहुधर्म, बहुसंस्कृति, बहुजाति, बहुभाषा भएको देश हो।
यसको राष्ट्रिय एकतालाई सुदृढ गर्ने, बलियो बनाउने, सद्भावलाई खलबलिन नदिने, सम्पूर्ण जात जाति भाषा भाषीका जनतालाई एकताबद्ध बनाएर अगाडि बढाउने कुनै राजनीतिक शक्ति छ भने त्यो नेकपा एमाले मात्रै। यदि नेकपा एमाले थिएन भने आज तपाईँले देख्नुहुन्थ्यो मान्छेहरूमा जात जात भाषा भाषामा विवाद ल्याएर त्यो कोसिस पटक पटक भइरहेछ। नेकपा एमालेको एउटा राष्ट्रिय, समग्र राष्ट्रिय दृष्टिकोण, सम्पूर्ण जाति भाषा धर्म संस्कृतिका सन्दर्भमा एउटा स्पष्ट राष्ट्रिय दृष्टिकोण भएको कारणले पनि एउटा राष्ट्रिय एकता र सद्भावलाई हामीले कायम राख्न सकेका छौँ। त्यो हिसाबले पनि नेकपा एमाले यो देशको एउटा सबभन्दा प्रबल निर्णायक शक्ति भएर उभिनुपर्ने जरुरी छ। त्यति मात्रै होइन प्रिय कमरेडहरू, अर्को पाँचौँ बुँदा भन्दा नेपाललाई कसैको नक्कल गर्नु छैन। कोही स्विजरल्यान्ड बनाउने भन्दैछन्, कोही अमेरिका बनाउने भन्दैछन्, कोही जर्मन बनाउने भन्लान्, कोही रसिया बनाउने भन्लान्, कोही चाइना बनाउने भन्लान्, कोही भारत बनाउने होला। हामी नेपालको विकास आफ्नै मौलिकतामा आधारित भएर हामीले आफ्नो सिद्धान्त पनि जनताको बहुदलीय जनवाद नेपाली मोडलकै मार्क्सवादको रूपमा हामीले विकास गर्दै आएका छौँ भने नेपाली मार्क्सवाद जनताको बहुदलीय जनवाद भने चाहिँ त्यही जनताको बहुदलीय जनवादको प्रकाशमा, त्यसको आलोकमा हामी समृद्ध नेपाल र सुखी नेपालीको एउटा छुट्टै विकासको नयाँ मोडल, नयाँ कार्यक्रम लिएर तपाईँहरूको बिचमा आइरहेका छौँ। यस हिसाबले म कमरेडहरूलाई भन्न चाहन्छु, यी पाँचवटा कारणहरूले पनि नेपालको राष्ट्रिय राजनीतिमा भाषाभाषीहरूको बिचमा राष्ट्रिय एकता कायम गर्न चाहन्छौँ भने पनि यसपटक नेकपा एमालेको उम्मेद्वारलाई सूर्य चिन्हमा मतदान गरेर, तपाईँहरूको सूर्य चिन्हमा मतदान गरेर अत्यधिक बहुमतले विजय गराउनुहोस् र नेकपा एमालेको प्रतिनिधिलाई राष्ट्रिय प्रतिनिधि बनाएर पार्लियामेन्टमा पठाउनुहोस्। र अहिले एउटा धरानले मौका पाएको छ, आफ्नै भाइ, आफ्नै भतिजो, यही धरानको, धरान बुझेको, धरानका गल्ली बुझेको, धरानको विकास बुझेको, धरानका टोल टोल बुझेको युवा नेता आज पार्टीले अगाडि सारेको छ। धेरै साथीहरूलाई लाग्न सक्छ यहाँ धेरै योग्यता भएका, बुढापाका, योगदान गर्न सक्ने, पार्टीमा कन्ट्रिब्युसन भएका सक्ने साथीहरूलाई लाग्न सक्छ एउटा युवा केटालाई पो दियो त पार्टीले भनेर भन्न सक्दछ। तर युवा नै हाम्रो भविष्यको आधार हो। त्यसकारण म भन्न चाहन्छु, अब कुनै पनि if but no if no but 21 गतेसम्म नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेद्वार प्रत्यक्षमा टीकाराम लिम्बू, समानुपातिकमा मौसम राईलाई मतदान गरेर अत्यधिक मतले विजय गराइदिन हुन पार्टीका तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक अपिल गर्दै म फेरि चुनाव क्याम्पेनमा नै छु, त्यसकारण यहाँहरूसँग म बिदा पनि हुन चाहन्छु। हवस् त, धन्यवाद। लाल आफ्ना नीतिका हिसाबले, सिद्धान्तका हिसाबले, कार्यक्रमका हिसाबले जसले राष्ट्रिय आकार ग्रहण गरेको छ, सिँगै राष्ट्रलाई नेतृत्व दिन सक्दछ, सिँगै देशलाई परिवर्तनको एजेन्डाले सम्बोधन गर्न सक्छ, त्यस्तो राजनीतिक दलको वर्चस्व कायम हुने गरी हामीले अगाडि जानुपर्ने हुन्छ। मैले अहिले पछिल्लो समयमा देखिरहेको छु, हाम्रो संवैधानिक व्यवस्था पनि छ, निर्वाचनै पछि नयाँ नयाँ राजनीतिक दलहरू मैदानमा आएका छन्। यी दलहरू कहाँ हिँडेका हुन्, दलको आफ्नो नीति के हो, दलको आफ्नो राष्ट्रिय कार्यक्रम के हो, दलको आफ्नो सिद्धान्त के हो, दलको आफ्नो बाटो के हो, दलको आफ्नो डेस्टिनेसन के हो, कहाँ हिँडेको हो यो दल, के गर्न हिँडेको हो यो दल, त्यो पनि नेपाली जनताको बिचमा हामीले प्रष्टसँगले भन्न सकिरहेको देखिरहेका छैनौँ। तर आज तपाईहरुलाई राम्ररी सम्झना छ कि गत फागुन 23 र 24 गते, खास गरिकन 23 गते देशमा एउटा घटना घट्यो। 24 गते त्यो एउटा ध्वंसमा त्यो परिणत भयो र सिङ्गो देश प्रशासनिक युनिटहरू, राजनीतिक दलका अफिसहरू, मठ मन्दिरहरू खरानी भए र मुलुक एउटा गम्भीर र ऐतिहासिक सङ्कटमा पुग्यो र बनेका धरोहरहरू भत्किए, आस्थाका मुख्य धरोहरहरू पनि भत्काइएर मुलुकमा एउटा नयाँ खालको सन्नाटा, नयाँ खालको अस्थिरता, नयाँ खालका जटिलताहरू उत्पन्न भएको कुरा यहाँलाई जानकारी नै छ। र त्यो खरानीमा टेकेर, त्यो जगमा टेकेर आज हामी फेरि मुलुकलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने बाटोमा अगाडि बढिरहेछ। र पुनर्गठनको निम्ति अगाडि बढिरहेका राजनीतिक दलहरूलाई हामीले सरसर्ती हेर्दा अनुहारमा होइन, उसको म्यानिफेस्टोमा, उसको कार्यक्रममा, उसको नीतिमा, उसको सिद्धान्तमा, उसको कार्यक्रममा, उसको बाटोमा हामीले उसको अनुहार हेरिरहेका छौँ। यी राजनीतिक दलहरू कहाँ जाँदैछ, के गर्दैछन्, मैले सुनिरहेको छु, हामीले भोगिरहेका छौँ। जसले यो देश निर्माणमा एउटा चपरी उठाएको छैन, यो सिङ्गो देशमा 10 किलोमिटर बाटो बनाएको छैन, ती राजनीतिक दलहरू भन्दै के छन् भन्दाखेरि अब पुरानालाई होइन, हामी नयाँलाई दिनुपर्छ भनेर भन्दैछ। आज जन्मेको नानीले, अहिले भर्खरै जन्मेको नानीले यो देश ड्राइभ गर्न सक्छ भन्ने कुरा, त्यसको आधार के हो, त्यसको कार्यक्रम के हो, स्वाभाविक हिसाबले यो जनताले खोज्नुपर्ने मैले अनुभूति गरिरहेको छु। म अहिले भर्खरै पूर्वी पहाडका उत्तरी क्षेत्रका विभिन्न जिल्लाहरूमा भएका चुनावी कार्यक्रमहरूमा समावेश भएर हिजो मात्र यहाँ धरान आइपुगेको छु। र माथि पनि के देखिन्छ भने केही साथीहरू माटो बोकेर कुद्दै हुनुहुन्छ, केही साथीहरू घन्टी बजाउँदै कुद्दै हुनुहुन्छ, केही साथीहरू बाँसुरी बजाउँदै कुद्दै हुनुहुन्छ। वास्तवमा संसदीय व्यवस्थामा, लोकतन्त्रमा दलहरू दल खोल्न पाउने अधिकार, दलको झन्डा बोक्ने अधिकार त्यो स्वाभाविक छ र त्यसलाई सामान्य रूपमा लिनुपर्दछ भन्ने म कुरा राख्न चाहन्छु। मेरो कतैपछि कटाक्ष पनि छैन, कतैप्रति मेरो वैरभाव पनि छैन, तर यो नेसनलाई ड्राइभ गर्ने, नेसनलाई सञ्चालन गर्ने उसँग एउटा स्पष्ट भिजन चाहिँ हुन जरुरी छ। त्यो चाहिँ हामीले देखिरहेका छैनौँ। त्यसकारण म के भन्छु भने एकातिर त्यो घटनाले एकातिर रिस, आवेश र आक्रोश छ भने अर्कोतिर विवेक र जिम्मेवारीको एउटा महासङ्ग्राम भइरहेछ। एकातिर भत्काउने र बनाउने का बीचको चाहिँ यो सङ्ग्रामको रूपमा हामीले यसलाई, यो निर्वाचनलाई लिइरहेका छौँ। त्यसकारण मैले बुझेको के हो भन्दाखेरि यो निर्वाचन देश बनाउने र भत्काउने बीचको एउटा जनमत सङ्ग्रह पनि हो। वास्तवमा यो देश निर्माण गर्ने को हो भन्ने विषयको एउटा महत्त्वपूर्ण जनमत सङ्ग्रह पनि हो भन्ने कुरालाई मैले लिइरहेको छु। यति मात्रै होइन, यो मुलुकको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नका निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका निम्ति, यो नेपाल आमाको रक्षा गर्नका निम्ति र यो राष्ट्रघात र स्वाभिमान बीचको एउटा महत्त्वपूर्ण सङ्घर्ष हो भन्ने पनि मैले यस रूपमा पनि यसलाई लिइरहेको छु। त्यस हिसाबले यो निर्वाचन निश्चितै रूपमा निकै महत्त्वको निर्वाचन छ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँले देख्नुभयो जेनजी नाममा उठेका खास गरिकन तीनटा मुद्दाहरू बढी गम्भीरतापूर्वक उठाइएको छ। एउटा सुशासन कायम गर्दै या भ्रष्टाचारको अन्त्य र सुशासन र पारदर्शिताको मुद्दा उठाइएको छ। हामीले पनि लामो समयदेखि सुशासन र भ्रष्टाचारको मुद्दालाई उच्च प्राथमिकता दिँदै आइरहेका छौँ। हामीले सुशासनका लागि मूल रूपमा शान्ति सुव्यवस्था कायम गर्ने कुरा, विधिको शासनलाई सुनिश्चित गर्ने कुरा, गुणस्तरीय सेवा र सुविधाहरू सहज ढङ्गले उपलब्ध गराउने कुरा, सार्वजनिक सेवा प्रवाहलाई अगाडि बढाउने कुरा, अनियमितता, ढिलासुस्ती र विकृतिको अन्त्य गर्ने कुरा हामीले विभिन्न कार्यक्रमहरू मार्फत यसलाई अगाडि बढाइरहेका छौँ। त्यसकारण आज हामी एक अर्काको बीचमा लछाचुँडी गर्ने भन्दा पनि हामीले नीतिगत रूपमा कार्यक्रमिक आधारमा हामीले एक अर्काको बीचमा प्रतिस्पर्धा गर्नु नै छ। तर यति बेला हाम्रा मुख्य शत्रुहरू, हाम्रा मुख्य चुनौतीहरू हामीले सामना गर्नु परिरहेका मुख्य चुनौतीहरू भनेको असमानता नै हो। हाम्रो मुख्य चुनौती भनेको गरिबी नै हो। हाम्रो मुख्य चुनौती भनेको बेरोजगारी नै हो। हाम्रो मुख्य चुनौती भनेको वञ्चितीकरण नै हो र हाम्रो मुख्य चुनौती भनेको निषेधको राजनीति नै हो। र यसलाई नेपाली समाजबाट मुक्त गर्नका निम्ति फेरि एकपल्ट नेकपा एमालेको नेतृत्वमा हामीले यो संसद बनाउनु पर्ने एउटा परिस्थिति चाहिँ निर्माण भएको छ। यसरी हेर्दा धेरै साथीभाइहरूले प्रश्न गर्नुभयो, हरेक निर्वाचन क्षेत्रमा जाँदा तिमी एमालेहरूले के गर्यौ, एमालेको आफ्नो भिजन के हो भन्ने कुराहरू पनि उठ्ने गरेका।